कंग्रेस पार्टीले आज यो विधेयक किन रोकिरहेको छ, यसको रहस्य के हो?
जनताले किन रोकेको छ भने यो विधेयकमा जुन तपाईको केदार भक्त माथेमा जस्ता व्यक्तित्वहरूले जुन एउटा रिपोर्ट दिएको थियो र त्यो रिपोर्टको आधारमा तपाईको त्यो बेलामा अध्यादेश जुन आएको थियो र त्यसलाई विकृत गरेर अहिले जस्तो एउटा मेडिकल कलेजले 5वटा भन्दा बढी सम्बन्धन नदिने एउटा पोइन्ट। अर्को पोइन्ट, काठमाडौँमा अहिले एक दर्जन मेडिकल कलेज छ र तपाईको 7 नम्बर प्रदेशमा एउटा पनि छैन। उहाँकै पाल्पामै बल्ल बल्ल एउटा मेडिकल कलेज गएको छ। त्यस्तै तपाईको कर्णालीमा छैन, 2 नम्बर प्रदेशमा छैन। भएभरका मेडिकल कलेजहरू काठमाडौँमा। काठमाडौँको जनता मात्रै जनता हो, कर्णालीको जनता जनता छैन, अनि तपाईको उता यो बैतडीको जनता जनता छैन, दार्चुलाको जनता जनता छैन।
तर नेपाली कंग्रेस पार्टी यो आजको दिनमा उपत्यकामा मेडिकल कलेज खोल्न दिनुपर्छ भनेर वकालत गर्ने विगतमा तपाईँले भन्नु भएको छ।
छैन छैन छैन, गरेको छैन, छैन।
अलिकति म राखिदिउँ।
होइन, तपाईँ राख्नु, पहिले मलाई कम्प्लिट तिन चाहिँ कम्प्लिट गर्न दिनु न, त्यही त कम्प्लिट गर्न दिनु मलाई।
सुन्नुहोस्, मेडिकल थोरै मेडिकल कलेजको बारेमा थोरै बताइदिन्छु तपाईँले।
त्यसैले एउटा पोइन्ट त के छ भने कि तपाईको यो एउटा युनिभर्सिटी जो तपाईको 5वटा बढ्ता सम्बन्धन दिन नदिने, यदि दिएको खण्डमा अनुगमन गर्न सक्दैन, त्यसपछि अस्तव्यस्त हुन्छ। अहिले हामीलाई थाहा छ पूर्वाञ्चल खुलिसक्यो, त्यसपछि तपाईको सुदूरपश्चिम खुलिसक्यो, राजश्री जनक विश्वविद्यालय खुलिसक्यो, त्यस्तै तपाईको धेरै आफ्ना युनिभर्सिटीहरू खुलिसकेको कारणले बरु अरू युनिभर्सिटीले मेडिकल कलेज चलाओस्। अहिले खालि काठमाडौँ र ट्युबमा यति लोड भइसक्यो, यति बोझ भइसक्यो।
तर तपाईँलाई थाहा छ जनसङ्ख्या जहाँ बढी छ त्यहाँ मेडिकल कलेज सञ्चालन हुनुपर्छ, खोल्न पाउनुपर्छ।
अनि तपाईँलाई थाहा छ 3 नम्बर प्रदेशको कति जनसङ्ख्या छ, कति छ?
जहाँ साधन र स्रोत छ त्यहाँ मेडिकल कलेज सञ्चालन गर्न पाउनुपर्छ,
होइन, त्यो साधन स्रोत लिएर त जानु पर्यो नि त्यहाँ। जस्तो 3 नम्बर प्रदेशमा 50 लाख जनसङ्ख्या 3 नम्बर प्रदेशको छ, 10वटा मेडिकल कलेज छ, 5 लाखमा एउटा मेडिकल कलेज पर्यो नि। सुदूरपश्चिमको कति छ? तपाईँको 4 नम्बर प्रदेशको कति छ? 2 नम्बरको प्रदेशको कति छ?
अब यो
एक अर्को कुरा एउटा त्यो भयो होइन। त्यसपछि तपाईँको के छ भने अहिले अर्को पोइन्ट के छ भने मेडिकल कलेजको स्वीकृति नदिने भने होइन, दिने, तर त्यस्तालाई दिने जसको अस्पताल 3 वर्ष सञ्चालन भएको होस्।
पूर्वाधार चाहिन्छ।
3 वर्ष होइन, सुन्नुहोस् न, अहिले के गरेको छ भने चलाकी सुन्नुहोस्, शैक्षिक माफियाहरूले के गर्छ भने सम्बन्धन लिनको लागि अस्पताल सञ्चालन गरिदिन्छ।
सुन्नुहोस्, आजको दिनमा शैक्षिक माफियाहरूको चङ्गुलमा सरकार परेको छ।
सरकार छ, त्यही त हामीलाई चिन्ता छ।
सोमप्रसाद पाण्डे,
मलाई हाम्रो केसीजीलाई त्यही मलाई भन्न दिनु न, यो कम्प्लिट गर्न दिनु न।
होइन, सुन्नु महेन्द्रजी,
त्यस्तै तपाईँको के छ भने कलेज यो के भन्छ आफ्नो शिक्षण संस्था सुरु गरिदिन्छ होइन, अस्पताल सुरु गरिदिन्छ, अनि 1 वर्ष नबित्दै त्यो अस्पताल कोल्याप्स हुन्छ, तर मेडिकल कलेज सम्बन्धन त लिइसकेको हुन्छ। जस्तो तपाईँको अहिले रामजानकी मेडिकल कलेज, 2 नम्बर प्रदेशकै रामजानकी मेडिकल कलेज, त्यहाँ कोही पढ्न जान तयार छैन, भएका विद्यार्थीहरूको टाइममा आफ्नो इक्जाम हुँदैन, अनि त्यसपछि उसको भविष्य खत्तम भइरहेको छ। त्यसैले यो सबैलाई विकृतिलाई रोक्नको लागि, यो सबै विकृतिलाई रोक्नको लागि तपाईँको माथेमा कार्यदलले जुन प्रतिवेदन दियो त्यो प्रतिवेदनको आधारमा शेरबहादुर देउपाको सरकारले एउटा तपाईँको अध्यादेश ल्यायो र ल्याएर त्यसपछि यो अंश यो केसीकै तपाईँको सहमतिमा ल्याएर अनसन पनि तोडायो।
आइपुग्नु भयो है, ठ्याक्कै आइपुग्नु है।
आखिरमा त्यो त नराम्रो भएको भए त हामी भन्थ्यौँ नि, तर अहिले के उहाँहरूले काठमाडौँमा शैक्षिक माफियाको चाङ्गुलमा परेर काठमाडौँमा थप मेडिकल कलेज खोल्नको लागि कसको इसारामा कहाँ के चलखेल भइरहेको छ, लेनदेन भइरहेको छ, अनि त्यो अध्यादेशमा के ल्याइदिएको छ भने जति पनि मेडिकल कलेज खोल्न पाउने, अनि त्यसपछि अस्पताल सञ्चालन भएकै दिनदेखि तपाईँको
अब यसमा एकदम म खुसी भएँ,
उस भए महेन्द्र यादवको तर्कसँग सोमप्रसाद पाण्डे सहमतिका साथ आफ्नो तर्क राख्न तयार हुनुभयो, तपाईँको विमति छैन।
सुन्नुहोस्, म किन खुसी भएँ भन्दाखेरि चाहिँ उहाँले मेडिकल खोले। अब होइन, सुन्नुहोस्, म के खुसी भएँ, उहाँले चाहिँ म तयार छु, विमति होइन। म उहाँलाई चाहिँ के सुझाव दिन चाहन्छु भनेदेखि तपाईँले चाहिँ मेडिकल कलेज एउटा डोल्पामा खोलिदिनुहोस्, एउटा चाहिँ ताप्लेजुङ खोलिदिनुहोस्, एउटा चाहिँ के अरे डडेलधुरा खोलिदिनुहोस्, एउटा चाहिँ गएर चाहिँ अब सुदूरपश्चिमको चाहिँ कति कर्णालीका कतिपय जिल्ला छन् मुगुमा खोलिदिनुहोस्, ठिक छ, हामी तयार छौँ। तर एउटा कुरा के हो भनेदेखि चाहिँ आज जानकी मेडिकल कलेज किन चलेको छ भन्दाखेरि त्यहाँ बिरामीको अभावको कारणले गर्दाखेरि, जनसङ्ख्या कमी भएको कारणले गर्दाखेरि त्यो चल्न सकेका छैन। मेडिकल कलेज खोल्ने कुरा चाहिँ त्यो कुनै एउटा चाहिँ त्यस्तो लहरको कुरा होइन।
तपाईँलाई त्यसो आइडिया छैन सोमप्रसादजी, जनकपुरको मान्छे म छु, जनकपुरको पेसेन्टले त काठमाडौँ चलिरहेछ, विराटनगर चलिरहेछ र तपाईँ भन्नुहुन्छ त्यहाँ पेसेन्टै छैन।
त्यस सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, एउटा म थोरै म होइन, मेरो तपाईँलाई त्यो होइन, कारण यिनै हो।
जनकपुरको मान्छे म छु, किन छैन भन्दाखेरि व्यवस्थापन छैन, पूर्वाधार छैन, अनुगमन छैन।
आज कुरा गर्नु छ भनेदेखि देशभरिका जति काठमाडौँका मेडिकल कलेज छन् नि, किन छैन, किन नभएर हुन्छ? जसले अनुमान सम्बन्धन दिएको छ त्यसको सम्पूर्ण कुरामा जिम्मेवारी हुन्छ त्यो युनिभर्सिटीको। त्यस कारण चाहिँ अब अहिले हेर्नुहुन्छ भनेदेखि हो ल मेडिकल कलेज नखोलौँ, तर नेपालमा अहिले सुन्नुहोस्, अहिले तपाईँहरू भनिरहनु भएको छ नखोल्नु भन्नु होइन, कर्णालीमा खोलौँ, डोल्पामा खोलौँ, मुगुमा खोलौँ, ठिक छ है।
खोलौँ मेडिकल कलेज, हामीले कहाँ भनेको छु नाइ, खोलौँ, तर खोलौँ कहाँ? कर्णालीमा खोलौँ, 7 नम्बर प्रदेशमा खोलौँ, काठमाडौँमा नखोलौँ अहिले 10 वर्षसम्म।
अब तर उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो सरकारको काम होइन, त्यस कारण निजी क्षेत्रले दिनुपर्छ पनि भन्नुहुन्छ। अनि निजी क्षेत्र गएर डोल्पामा मेडिकल कलेज खोलिदिन्छ, खोल्दैन। त्यसका अब यो अर्को कुरो तपाईँलाई म के स्मरण गरौँ भन्दाखेरि अहिले मेडिकल कलेज पढ्ने विद्यार्थी यहाँ कलेज नपाइसकेपछि मेडिसिन के चाहिँ यो डाक्टर पढ्नको निम्ति, मेडिकल साइन्स पढ्नको निम्ति अहिले एक वर्षमा 14 अरब 55 करोड रुपियाँ चाहिँ विदेशीको रेकर्ड अहिले हामीले पाएका छौँ। 2006 देखि 2015 को रेकर्ड हेर्नुभयो भनेदेखि यो देशबाट 1 खरब 55 अरब रुपियाँ बाहिरिएको छ। के को निम्ति? डाक्टर पढ्ने विद्यार्थीको निम्ति।
किनभने हाम्रो देशमा क्वालिटीको मेडिकल कलेज छैन भन्ने तपाईँको तर्क हो, भनाइ हो सोमप्रसाद पाण्डेजी।
भनेपछि यो पैसा यति सुन, अर्को कुरो, अर्को सँगसँगै होइन मूल भन्ने सँगसँगै अर्को कुरा के छ, WHO को चाहिँ रिपोर्ट अनुसार 1000 मान्छेलाई एउटा डाक्टर भन्ने चाहिँ मापदण्ड छ, तर हाम्रो कति छ? 25,000मा एउटा डाक्टर छ। भनेपछि हामीलाई मेडिकल कलेज आवश्यक छैन।
तर तपाईँहरूको रणनीति अर्कै छ नि।
सुन्नुहोस्, केही आवश्यक, केही कुनै रणनीति छैन, कुनै
मुनमुन मेडिकल
तपाईँ ल्याउनु न
रणनीति छैन,
कलेजलाई स्वीकृति दिनु छ,
पाल्पामा, हामी त कहाँ भनेको छु
हामी
सम्बन्धन दिनु छ, नेसनल
बन्द गर्ने?
कुनै रणनीति छैन।
मेडिकल कलेजसँग तपाईँहरूको सम्बन्ध
हामी मुलुकको
खालि काठमाडौँमा मात्रै किन चाहियो?
छ।
हाम्रो रणनीति भनेको मुलुकको हितको रणनीति हो।
10वटा भएको ठाउँमा 11वटा किन चाहियो?
हाम्रो रणनीति भनेको मुलुक हो।
काठमाडौँमा मात्रै किन चाहियो भन्नु न?
ठिक छ, अब तपाईँले खोल्नुहोस्, तपाईँले होइन, तपाईँहरूले खोल्न सक्नुहुन्छ भनेदेखि ठिक छ।
काठमाडौँमा त 10वटा भइसकेको छ, काठमाडौँमा मात्रै किन चाहियो?
अब तपाईँहरूले रोक्ने होइन न,
तपाईँको सरकार खोल्न सक्नु पर्यो, प्रोत्साहन गर्न सक्नु पर्यो, अनि त्यसपछि निजी क्षेत्रलाई प्रोत्साहन गरेर डोल्पा पठाउन सक्नु पर्यो नि त।
होइन हो। अब तपाईँले त्यहाँ तपाईँहरूले चाहिँ ठिक हो, ठिक छ, त्यसमा हामी त खुसी छौँ, हामी खुसी छौँ।
मान्छेले मैले भने चाइना र बङ्गलादेश जानुभन्दा डोल्पा पढ्न जान्छ नि, आफ्नै देशमा पढ्न जान्छ नि। तर तपाईँ त्यो नगर्ने,
तपाईँले चाहिँ त्यो खालको चाहिँ वातावरण बनाउन चाहिँ सहयोग गर्नुहोस् न ल।
तपाईँ ल्याउनु न विधेयक, त्यसै अनुसार ल्याउनु न, हामी त तयार छौँ नि।
अनि विधेयक हिजो तपाईँहरूको हिजो विधेयक थिएन, 5 वर्ष भयो गोविन्द केसीले अनसन बस्न थालेको, यो 15औं हो।
खालि विधेयक ल्याउने, काठमाडौँमा मेडिकल कलेज खोल्ने भनेर विधेयक ल्याउने
अनि त्यसपछि गएर अब यो बिचमा त 9 महिनाको चाहिँ केपी ओलीको सरकार चल्को, नभए तपाईँहरूकै सरकार छ खै त।
त सरकारले भनौँ भनौँ।
अनि त्यसपछि त्यसलाई चाहिँ कुनै प्रोत्साहित गरेको त्यति बेला केही गर्न नसक्ने। अहिले जब चाहिँ प्रतिपक्ष भयो त्यसपछि बल्ल अनि त्यसपछि अनि डाक्टर केसीको
डाक्टर केसी त तपाईँलाई सहयोग गरिरहेछ। डाक्टर केसी सरकारलाई के सहयोग गरिरहेछ भने कि तिम्रो स्वास्थ्य संस्था राम्रो होस्, तिम्रो डाक्टर प्रोडक्सन राम्रो होस्, सरकारको जस होस् र कर्णाली लगायत सुदूरपश्चिमका जनताले पनि स्वास्थ्य सुविधा पाओस् भनेर त्यहाँ बाहिर जाऊ, त्यहाँ खोल, काठमाडौँमा मात्रै नखोल।
एउटा कुरा कसैले पनि नपत्याउने कुरो चाहिँ तपाईँले गर्दै हुनुहुन्छ।
तपाईँलाई सहयोग गरिरहेछ, उल्टै तपाईँ
अब हाम्रो सरकार कम्युनिस्ट पार्टीको सरकारले चाहिँ दुर्गमलाई हेर्दै नहेर्ने अनि काठमाडौँ त हेर्ने, अनि काङ्ग्रेसले चाहिँ दुर्गम हेर्ने काठमाडौँ नहेर्ने भन्ने कुरो चाहिँ कसैले पत्याउँछ? पत्याउँदैन। त्यस कारण चाहिँ यस्ता कुरा नगर्नुहोस्।
कहाँ तपाईँको सरकारले दुर्गममा गइरहेछ त?
यो जनताको बिचमा चाहिँ यो कुरा तपाईँको निम्ति चाहिँ त्यो एकदमै पाच्य हुँदैन।
तपाईँको सरकारले कहाँ दुर्गममा गइरहेछ? गरिब जनता तपाईँले भनेको होइन, गरिब र शोषित पीडित जनताको वकालत गरेको होइन, तपाईँको पार्टी गरिब जनताको वकालत गरेको होइन।
तपाईँ ठिक छ। त्यस कारण हामी त चाहन्छौँ है, हाम्रो होइन, हामीले त्यही हाम्रै बेलामा चाहिँ हामीले कर्णाली प्रतिष्ठानको निम्ति पनि प्रस्ताव गर्ने नेकपा एमाले नै हो है।
जानुहोस् न गरिब जनताको बिचमा खोल्नु न, खोल्नु पर्यो नि त्यहाँ त। अहिले तपाईँको कर्णालीमा आइसियु छैन, हेर्नुहोस् त कस्तो बिजोग छ। अनि त्यसपछि तपाईँको आइसियु छैन र काठमाडौँमा फेरि 11वटा मेडिकल कलेज खोल्ने।
अब त्यो त के नि तपाईँ हो अहिले बेसरी काम गरे अनि तपाईँहरू 28 वर्ष 22 वर्ष राज्य गर्ने किन पठाएको त्यहाँ है?
सोमप्रसादजी, तपाईँले सहमति सुन्नुहोस्, म यही सहमत गरिदिन्छु, कङ्ग्रेस पार्टीको जिम्मा म लिन्छु, यही सहमत गरिदिन्छु।
पठाउनु पर्थ्यो नि त। अनि तपाईँहरूले चाहिँ नपठाउने अनि त्यसपछि गएर
काठमाडौँ बाहेक तपाईँ अन्यत्र मेडिकल कलेज जतिवटा खोल्नुहोस् खोल्नुहोस् ल, जानुहोस्, हाम्रो पार्टीले तपाईँलाई गरिदिन्छ ल।
अनि तपाईँले कहिलेको जनकपुर चलाउन सक्नु भएको छैन, अनि त्यसपछि गएर अन्त चलाउन सक्नुहुन्छ है?
म कङ्ग्रेस पार्टीको जिम्मा लिएँ ल, कङ्ग्रेस पार्टीको जिम्मा म लिएँ ल।
तपाईँले आफ्नो जिल्लामा चलाउन सक्नु भएको छैन मेडिकल कलेज, जानकी मेडिकल कलेज, अनि अन्त कुरा गर्नुहुन्छ है।
हो, त्यही शङ्का छ हाम्रो जिल्लामा किन चलेन भन्दाखेरि
तपाईँहरूले चाहिँ यसको मतलब के भन्दाखेरि अब मेडिकल कलेज नखोलोस्, नेपाली जनताले मेडिकल डाक्टर पढ्नको निम्ति विदेशमा पठाउने, यहाँका चाहिँ सबै चाहिँ कन्सल्टेन्सीबाट अनि तिनीहरूले चाहिँ कन्सल्ट गर्ने, अनि त्यसपछि त्यसको भित्री रहस्य के हो हामीलाई थाहा छैन।
भित्री रहस्य के हो भन्नुहोस् त, आज खुलासा गर्नुहोस्,
भन्नुहोस् न खुला।
भित्री रहस्य के हो?
भन्नुहोस् त, आज बताउनुहोस् तपाईँ।
कन्सल्टेन्सीसँग उहाँहरूको चाहिँ सम्बन्ध भएको कारणले यो सबै कुरा भएको भन्ने कुरा बाहिर आइरहेको है।
तपाईँले कन्सल्टेन्सी भन्नु, हामी भन्छौँ व्यापारीसँग तपाईँको सम्बन्ध भएको कारणले काठमाडौँमा खोल्दै हुनुहुन्छ, पैसा लिएर खोल्दै हुनुहुन्छ
व्यापारीसँग होइन, आज चाहिँ 15 अरब रुपियाँ
त्यो प्रमाण के छ भन्नुहोस् त महेन्द्रजी।
काठमाडौँमा छ नि, प्रमाण आइरहेछ नि।
वर्षको के को प्रमाण, के को प्रमाण?
ल बताउनुहोस्, बताउनुहोस्,
म तपाईँलाई भनौँ,
तपाईँले यस्ता वाहियात कुरा
ल आज भन्नुहोस्,
म किन भनौँ,
नगर्नुहोस् है। आज तपाईँहरूले जुन काम गरिरहनु भएको छ यो त प्रत्यक्ष देखिएको कुरा हो। आज चाहिँ 6 वर्षको
म तपाईँलाई भन्छु के प्रमाण छ भने म भन्छु नि।
बताइदिनुहोस्।
2006 देखि आज चाहिँ 2015 को बिचमा रेकर्ड हेर्नुहोस् त, तथ्याङ्क हेर्नुहोस् त, 1.5 खरब भन्दा बढ्ता पैसा विदेशिएको छ।
ठिक छ,
त्यो कसको जिम्मेवारी भन्दाखेरि चाहिँ जसले यो रोकेको छ उसैको जिम्मा हो यो, के उसै कारणले यो भइरहेको छ।
1.5 खरब मैले भने त्यो 1.5 खरब जुन विदेश गयो नि,
आज एक वर्षमा चाहिँ 15.5 अरब रुपियाँ चाहिँ बाहिर गएको छ, 14.5 अरब।
त्यो पनि त्यो कसको कारणले रुक्यो? 1.5 खरब 3 खरब जान्थ्यो, 3 खरब जान्थ्यो।
त्यो तपाईँहरूको कारणले रोकियो है, तपाईँहरूको कारणले।
त्यो त हाम्रो सरकार गिरिजा प्रसाद कोइरालाको कारणले कि हामीले मेडिकल कलेज निजी क्षेत्रमा सञ्चालन गर्न दियौँ होइन?
तपाईँहरूले त गिरिजा प्रसाद कोइरालाले अब अहिले चाहिँ सबै रोकेर है, अनि ती सबैसँग चाहिँ भित्री साँठगाँठ छ।
तपाईँले भन्नुभयो काठमाडौँमा मेडिकल कलेज जसरी सञ्चालन गर्ने र सम्बन्धन दिने कुरा आएको छ त्यसमा पैसाको चलखेल छ भनेर तपाईँले भन्नुभयो। त्यो आधार के भन्नुहोस् तपाईँ, आज बताउनुहोस्,
हो किन छ यदि
अनि तपाईँले चाहिँ
सिधा प्रश्न
छैन भने
व्यक्ति
सिधा उत्तर दिनुहोस्।
म तपाईँलाई के म भन्दैछु
बताउनुहोस् कहाँ कहाँ तपाईँले के के प्रमाण छ दिनुहोस्। यहाँ अनावश्यक कुरा जनताको बिच टेलिभिजनमा गलत कुरा गरेर जनतालाई भ्रम भर्ने कुरा होइन।
टेलिभिजनमा भन्दैछु नि, अब तपाईँ चुप लाग्नु भन्दैछु म
तपाईँले जनता अहिलेका जनता यति चाहिँ त्यो यस्तो खालको अफवाहलाई विश्वास गर्नु, खालको चाहिँ जनतालाई गुमराहमा गर्ने, जनतालाई बेकुफ बनाउने
त सो तपाईँलाई म भन्दैछु नि। ल
ल तपाईँ सुनिदिनुहोस् न,
काम चाहिँ नगर्नुहोस् है।
अब सुन्नुहोस्, यदि त्यो नहो भने, छैन भने काठमाडौँमा अहिले तपाईँको 10वटा मेडिकल कलेज लगभग छ, 11वटा मेडिकल कलेजको आवश्यकता किन पर्यो यहाँ काठमाडौँमा?
सुनिदिनुहोस्।
किनभने मेडिकल कलेज त अब कहाँ चाहियो भन्दाखेरि मेडिकल सुविधा कहाँ चाहियो जहाँ छैन।
त्यहाँको जनतालाई सुविधा दिने। मेडिकल कलेज खालि डाक्टर प्रोडक्सन गर्ने मात्रै छैन, उसले आम जनतालाई अस्पतालको सुविधा पनि दिन्छ। शिक्षण अस्पताल त्यसैले पनि बन्छ, अस्पताल पनि हुन्छ। त्यसैले काठमाडौँको पूर्वाधार काठमाडौँको जनताको लागि यहाँका मेडिकल कलेजहरू भइसकेका छ।
होइन, तपाईँले भन्नुभयो आर्थिक चलखेल छ भनेर भन्नुभयो नि त, त्यो देखाउनुहोस् न, पत्ता तथ्याङ्क दिनुहोस् न तपाईँले महेन्द्रजी,
अब त्यही त भन्छु त, त्यो म त देखाउँदैछु नि, आउँदैछु नि हो। त्यसैले के छ भने अहिले यदि उहाँ
अनि मनमोहन अधिकारीको नाममा खोलेको मेडिकल कलेजमा पैसाको चलखेल छ ल चाहिँ कुरा गर्नुहुन्छ।
म तपाईँले भन्नु
यहाँनिर सबभन्दा ठुलो म रहस्य खोलिदिन्छु।
ल भनिदिनुहोस् त, के रहस्य भन्नुहोस् त।
यो सबै कुरा अहिले काठमाडौँमा मेडिकल कलेज खोल्न नदिनुको प्रमुख कारण भनेको मनमोहन अधिकारीको नाममा मनमोहन मेमोरियल मेडिकल कलेज चाहिँ सुरु गर्ने भयो सीतापाइलामा। त्यसले लेटर अफ इन्टेन्ट लियो, लिइसकेपछि अब यसलाई कसरी रोक्ने भन्ने एउटा सानो चलखेल सुरु भयो। त्यो झाँगिँदै झाँगिँदै आज यहाँ आइपुगेको। यसको भित्री रहस्य अहिले मलाई चाहिँ खोल्न मन थिएन, तर चाहिँ खास कुरा के भन्दाखेरि चाहिँ अहिले आज कुरा गर्नु छ भनेदेखि चाहिँ आज काठमाडौँमा खोलेका, देशभरिमा खोलेका सबभन्दा ठुल्ठुला चाहिँ मेडिकल कलेज भन्दा मनमोहन अधिकारीको नाममा खोलिएको मेडिकल कलेजको हस्पिटल ठुलो छ।
होइन, खोलिदिनुहोस् आज तपाईँ खुलासा गरिदिनुहोस्, जनता जान्न चाहन्छन् आज त्यो रहस्य खुला गरिदिनुहोस् सोमप्रसाद पाण्डेजी।
तर त्यहाँ सम्बन्धन दिनुको निम्ति विगतको सरकार पनि चाहेन र यो रोक्ने कुरा चाहियो।
अनि एउटा कुरा भन्नु त, मनमोहन अधिकारी खालि काठमाडौँको मात्रै नेता हो?
अहिले सुन्नु, अहिले त्यसकारण चाहिँ होइन यहाँ सुरु गर्यो।
काठमाडौँको जनतालाई मात्रै सुविधा दिन उहाँको नाउँमा मैले भने उहाँको नाउँमा यदि सुदूरपश्चिम जनताले सुविधा पायो भने नाम हुन्छ नि त।
अनि लेटर अफ इन्टेन्ट किन पाए त? सुन्नुहोस्, 62 सालमा 62 सालमा 62 सालमा लेटर अफ इन्टेन्ट दिइसकेपछि अनि त्यहीँबाट सुरु भएको।
ग्रामीण भेगको मनमोहन अधिकारीको चाहना के थियो?
यो त सुन्नुहोस्, यो त काठमाडौँमा रोक्नुको प्रमुख कारण भनेको मनमोहनको लागि चाहिँ पहिलो दिनुपर्छ, किनकि चाहिँ लेटर अफ इन्टेन्ट लिइसक्यो अनि पूर्वाधार तयार गर्न लेटर अफ इन्टेन्ट दिएपछि
गाउँका जनताले स्वास्थ्य सुविधा पाओस् नि, समृद्धि होस् नि। मनमोहन अधिकारीको नाम तपाईँहरूले सुन्नुहोस्, मनमोहन अधिकारीको नाम लिएर त्यो गाउँमा खोल्नुहोस् न, काठमाडौँमा मात्रै किन? हो, अहिले सरकार छ नि, सरकारले खोलोस् न, पूर्वाधार सरकारले खोलोस्, हामी सहयोग गर्न तयार छौँ।
होइन, लेटर अफ इन्टेन्ट किन दियो त सरकारले?
सरकार त्यही त भन्छु, त्यसलाई के छ भने
दिएपछि दिनु पर्दैन। अनि पूर्वाधार तयार गर्न दिने, अनि त्यसपछि मेडिकल कलेज नदिने, यो पाइन्छ?
त्यही त मैले भने नि, त्यो सुविधा नि, त्यो सुविधा सुन्नु
पाइँदैन। त्यस कारण चाहिँ हो यो सबै यहाँनिर रहस्य छ। यो अरू केही उहाँले भन्ने कुरा कुनै केही होइन।
तर आज
भन्दाखेरि
एउटा मेडिकल कलेज
तपाईँहरूले जुन किसिमको तर्क अगाडि सार्नु भएको छ महेन्द्रजी र सोमप्रसाद पाण्डेजीले, आजको दिनमा मेडिकल कलेजलाई सम्बन्धन दिनु हुँदैन उपत्यका भन्ने, यादवजी
पहिलो मनमोहनलाई जान्छ त कसरी दिने?
यो मैले भने नि मनमोहन अधिकारीजी जो वास्तवमा मनमोहन अधिकारीजी जो सम्मानित नेता हो, सुन्नुहोस्, जो जनताको लागि राजनीति गर्नुभयो, जेल जानुभयो, मनमोहन अधिकारीजीको सुन्नुहोस्,
कसरी दिने? किन लेटर अफ इन्टेन्ट पनि दिइसकेको छ, त्यसको चाहिँ पूर्वाधार तयार भइसकेको छ, जग्गा जमिन खरिद गरिसकेको छ, क्लासरुम बनिसकेको छ, अनि त्यो किन दिने? यहाँ
होइन,
मनमोहन मेडिकल कलेजबाट
रोक्नै पर्यो नि त।
तपाईँहरूले एक आपसमा जसरी आज पोल खुलाखोल गर्नु भएको छ, तपाईँ यहाँ बसेर छ नि जनता जान्न चाहन्छन् कार्यक्रममा एउटा प्रश्न रूपमा आज हामी बहस गरिरहेछौँ।
सुन्नुहोस् एउटा कुरा, ऋषिजी मनमोहन अधिकारीको नाउँबाट खुल्ला मेडिकल कलेजमा सुन्नुहोस्, मनमोहन अधिकारीको नाउँबाट खुल्ले मेडिकल कलेजमा पहिलो सुविधा पाउने ग्रामीण भेगका जनता हुनुपर्छ, शोषित पीडित जनता हुनुपर्छ, न काठमाडौँको जनता। त्यसैले उहाँलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु,
अनि काठमाडौँलाई खोल्दाखेरि मनमोहनको नाममा खोल्न नहुने, अनि लेटर अफ इन्टेन्ट किन दिने त?
यहाँ त 10वटा खुलिसक्यो,
किन दियो सरकारले?
त्यसलाई सुधार गरौँ न, त्यसलाई सुधार गरौँ न, लाग्नु न।
किन के सुधार गर्नु तपाईँले? अनि तपाईँ सुधार गरेर रोक्ने हो तपाईँहरूले त, अरू केही पनि सुधार गर्ने भनेको तपाईँहरूको एउटा मात्रै एजेन्डा हो।
होइन, हामी खालि के भनेको भने काठमाडौँमा नखोल्नुहोस्,
हिजोको चाहिँ सुरुवात भनेको काठमाडौँमा मेडिकल कलेज खोल्न नदिनुको प्रमुख कारण भनेको त्यही मनमोहन अधिकारीको नाममा यो चाहिँ मेडिकल कलेज खुल्छ भन्ने चिन्ताले सुरु गरेको
एउटै मनमोहन अधिकारीको नाउँमा खोल्नको लागि शिक्षा क्षेत्र असमस पारिदिने भन्दाखेरि सरकारको एउटै उद्देश्य रहेछ, मनमोहनको नाउँमा मेडिकल कलेज खोल्ने, त्यो नाउँमा तपाईँको मनमोहनको नाउँमा मेडिकल कलेज, अनि त्यसपछि व्यवसाय गर्ने, सरकारले व्यवसाय गर्ने
होइन। सरकारको कुरा होइन, तपाईँहरूको बेलामा यो त्यो लेटर अफ इन्टेन्ट सरकारले दिइसकेपछि दिनुपर्छ। लेटर अफ इन्टेन्ट भनेको गिर्जा 62 सुन्नु 62 सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
भन्दाखेरि बुझ्यो नि, जनता बुझ्दै, जनता सुन्दैछ, सरकारलाई जनताको स्वास्थ्य सेवासँग चाहना छैन, उसलाई खालि मनमोहन अधिकारीको नाउँमा खोल्नु छ।
आज जनता जान्न चाहन्छन्, जनताले तपाईँलाई हेरिरहेका छन्, वास्तविकता
होइन, त्यो होइन, तपाईँले त्यसरी
तपाईँले भन्नुभयो नि,
के हो?
गलत ढङ्गले चाहिँ अर्थ नलगाउनु।
तपाईँले आफै भन्नुभयो नि, एउटै मनमोहन अधिकारीलाई रोक्नको लागि हामी त चाहन्छौँ मनमोहन अधिकारीको नाउँमा खुलोस्, तर तपाईँको पहाडमा खुलोस्, गाउँमा खुलोस्।
सुन्नुहोस्, तपाईँले गलत ढङ्गले अर्थ लगाउनु भयो, बुझ्नुभयो? तपाईँले गलत ढङ्ग अर्थ लगाउनु भयो, तपाईँले चाहिँ ठिक छ। ए त्यसपछिदेखि गिर्जाको नाममा खोलेको चाहिँ बीपीको नाममा खोलेको चाहिँ सहरमा खोल्न पर्ने, अनि त्यसपछि गएर चाहिँ अब अर्थ अनि
अनि बीपीको नाउँमा पनि काठमाडौँमा हुँदैन, अब गिर्जाको नाउँमा पनि काठमाडौँमा अब हुँदैन, 10 वर्षपछि हुन्छ। गिर्जाको नाउँमा पनि हुँदैन, बीपीको नाउँमा पनि हुँदैन अब।
त्यस कारण त्यो हुँदैन। त्यस कारण त यी कुराहरू आफ्नो ठाउँमा छन्। त्यस कारण अब देशमा
त्यसैले तपाईँले
त्यसो भए अब मनमोहन मेडिकल कलेजले सम्बन्धन पाउँदैन,
धेरै बहस। सुन्नुहोस् सुन्नुहोस्, एउटा अरू अरू अरू
काठमाडौँमा दिनु हुँदैन, पाउनु हुँदैन
काठमाडौँ पाउँदैन,
पूर्वाधार यहाँ बनाइदियो, लेटर अफ इन्टेन्ट दियो, अब त्यसलाई उकार लैजाने।
काठमाडौँमा।
अनि तपाईँहरू के गर्नुहुन्छ त?
अब होइन, ठिक छ, होइन, त्यसमा त अब चाहिँ त्यसको विषयमा त अहिले होइन, मैले मात्रै के हो भन्दाखेरि मैले होइन त्यसमा त
केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ होइन? प्रधानमन्त्रीले अब म कुनै पनि हालतमा पछि हट्दिन र विधेयक अगाडि बढाउँछु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
एउटा कुरा भने पुरै देशको स्वास्थ्य संस्थालाई, तपाईँको मेडिकल एजुकेसनलाई ध्वस्त गर्ने हो भने केही भन्नु छैन, जनता चुप लागेर बस्दैन, त्यो कुरा बुझ्नु, स्वास्थ्यकर्मी चुप लागेर बस्दैन।
सुन्नुहोस्, अब अहिले सुन्नुहोस् महेन्द्रजी, एउटा कुरा तपाईँले चाहिँ यदि हामी मुलुकको अग्रगमन चाहन्छौँ भनेदेखि सुन्नुहोस्
एउटा व्यक्तिको मैले भने मनमोहन अधिकारीप्रति सम्मान छ हाम्रो, तर मनमोहन अधिकारी तपाईँको समस्त नेपालीको नेता हो नि, डोल्पाको नेता हो नि, तपाईँको डडेलधुराको नेता हो नि, तपाईँको सुदूरपश्चिममा किन नजाने, ताप्लेजुङमा किन नजाने?
अब जनकपुरमा ऊ चलेको चाहिँ खोलेको मेडिकल कलेज त खोल्न चल्न सकेन, अनि डोल्पामा लगेर खोल मनमोहनको भनेर अब यो ठिक छ, त्यसमा त हामी तयार छौँ, त्यसमा त सरकार तपाईँहरू सरकार खोलिदिया हुन्थ्यो उहाँ लगेर।
त्यही अनुभव भएर त हामी भन्दैछु नि।
अब हामी छ नि,
भैरहवामै जानुहोस् तपाईँ, रूपन्देहीमा जानुहोस् तपाईँ, काठमाडौँमा
तपाईँहरू चाहिँ अब अनि
अब हामी
मात्रै भनेको छैन।
तपाईँहरूले चाहिँ सरकार चलाउँदाखेरि एउटा सुन्नुहोस्, म
महेन्द्रजी, सोमप्रसाद पाण्डेजी, एउटा मुख्य एजेन्डा भनेको आजको दिनमा ठ्याक्कै है, तपाईँ एकदम व्याख्या नगरिकन भन्नुहोस् है, जनता जान्न चाहन्छ।
अलिकति म अलिकति थोरै राख्छु। के भन्दाखेरि मेरो चाहिँ व्याख्या गर्दैन, मैले के मात्रै के भन्छु भन्दाखेरि चाहिँ हामीले बुझ्न पर्ने कुरा, हामी जस्तो जिम्मेवार मान्छेले बुझ्न पर्ने कुरा के हो भन्दाखेरि चाहिँ अहिले जुन खालको हाम्रो पूर्वाधार छ स्वास्थ्यको क्षेत्रमा, आज मान्छेहरू नेपालबाट उपचारको निम्ति ब्याङ्कक जान्छन्, उपचारको निम्ति चाहिँ भेलोर जान्छन्, तिनीहरूलाई पनि अब हामीले चाहिँ के भने यही उपचार दिने खालको बनाउनु पर्यो। इन्टरनेसनल स्ट्यान्डर्डको हस्पिटल, इन्टरनेसनल स्ट्यान्डर्डको हाम्रा चाहिँ शिक्षण संस्थाहरू, मेडिकल कलेज बनाउनु पर्यो। हामीले त कस्तो भूपरिवेशित देश हौँ हामीहरू, हामीले त सकेसम्म चाहिँ यस्ता संस्था नेपालमै खोलेर अनि आधा विदेशी विद्यार्थीलाई पढाउने, आधा नेपालीलाई पढाएर हामीले आर्थिक उपार्जन पनि गर्ने, त्यो ढङ्गको सोचमा जानुपर्छ। हामी यो चाहिँ सबै कुरालाई बन्देज गरेर एउटा कुरालाई चाहिँ हो त्यस
तपाईँको सबै कुरासँग सहमत भयौँ, तपाईँको सबै कुरा सहमत भयो, तर के छ भने काठमाडौँमा मात्रै किन?
कारण चाहिँ अब अहिले नेपाली काङ्ग्रेस
तपाईँले भन्नुभयो नेपालमा हाम्रो यस्तो सुविधा हुनु पर्यो। नेपाल भनेपछि त तपाईँको डोल्पा पनि हो नि, तपाईँको इलाम पनि हो नि, भैरवा पनि हो नि, भैरवा
ठिक छ, डोल्पामा खोले म सहमत छु कि डोल्पाको सँग म सहमत छु, म खुसी छु।
त्यसो भए सुन्नुहोस् है, अब यहाँहरू दुवैलाई म के आग्रह गर्न चाहन्छु भन्दा डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नुपर्ने दायित्व तपाईँहरू दुवैको हो।
पनि हो नि।
त्यसमा त हामी तयार, सरकार तयार छ।
एकदम हो, एकदम हो।
उहाँको हेल्थ अत्यन्त बिग्रेको छ।
सरकारले चाहिँ उहाँलाई काठमाडौँ ल्याउनको निम्ति स्ट्यान्ड बाई हेलिकप्टर के अरे हेलिकप्टर राखेको छ है,
किन कर्णालीमै गएर, कर्णाली हाम्रो देश होइन,
तपाईँलाई थाहा छ, मलाई जुन किसिमको
ठिक छ, उहीँ गएर
कर्णालीमा गएर वार्ता गरेर के हुन्छ सोमप्रसादजी?
इन्फर्मेसन अहिले भर्खरै आएको छ सोमप्रसाद पाण्डेजी, उहाँको स्वास्थ्य स्थिति अत्यन्त नाजुक छ।
आजको डेटमा एकदम नाजुक छ है।
अब तपाईँहरू के गर्नुहुन्छ?
होइन, उहाँलाई त उपचार गर्छौँ, उहाँहरूलाई उपचार गर्छौँ, उहाँहरूसँग अरू थप कुरा गर्न पर्यो थप कुरा गर्छौँ, वार्ता गर्छौँ, उहाँलाई चाहिँ अनसनबाट चाहिँ हामी तोडाउँछौँ र चाहिँ हामी किन नतोडाउने, अनि किन नतोडाउने?
तपाईँहरूको एक्सन के अब? होइन, कसरी उपचार गर्ने? उहाँले तपाईँहरूसँग जुन किसिमको कुरा राख्नु भएको छ, तर्क राख्नु भएको छ, होइन, कसरी तोडाउनुहुन्छ भन्नुहोस् न त? अहिलेसम्म तोडाउन सक्नु भएको छैन।
हिजो पनि उहाँ बस्नुभएको तोडेकै हो। हामीले अहिले पनि माग पुरा गर्ने कुरा हामी कम गर्छौँ, गर्दैनौँ। हामीले चाहिँ हामी माग पुरा गरिन्छ, माग पुरा गर्छौँ, हामी सबै माग पुरा गर्छौँ नि।
उसो माग पुरा नगर्ने गोविन्द केसीको कुन कुन माग पुरा गर्नुहुन्छ? गोविन्द केसी, ए गोविन्द केसीको सबै माग पुरा गर्नुहुन्छ?
उहाँले पनि अब चाहिँ
उसो भए सुन्नुहोस् है, सुन्नुहोस् ल
शुभकामना छ,
सबै है,
ल, तपाईँले
शुभकामना छ तपाईँलाई, शुभकामना छ।
उहाँले सुन्नु सुन्नु, तर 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 तर
भन्नुभयो गोविन्द केसीको सबै माग पुरा गर्छु भन्नुभएको छ है
जनताले सुनिरहेको छ है।
तर आज मैले होइन, सुन्नु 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 सुन्नु, हामी माग पुरा नगर्ने सरकार हो।
सोमप्रसाद पाण्डेले। आज तपाईँलाई करोडौँ जनताले हेरिरहेछ। सुन्नुहोस् सुन्नुहोस्, त्यसो भए गोविन्द केसीको सबै माग पुरा गर्न नेपाल कम्युनिस्ट पार्टीको सरकार तयार भयो।
सुन्नु सुन्नु, हामीले जनताको माग पुरा नगर्ने सरकार हौँ हामी होइन।
होइन, सुन्नुहोस्, होइन, तपाईँ अहिले छ नि, सुन्नु सुन्नु सोमप्रसाद पाण्डेजी, होइन होइन, तपाईँले भन्नुभयो
नेकपाको सरकार चाहिँ जनताको बीचमा चाहिँ अलोकप्रिय हुन चाहन्छ अनि जनताको माग पुरा गर्छ, माग पुरा गर्छ। तर के भन्दाखेरि चाहिँ समय सापेक्ष अनेक खालका उहाँसँग पनि बसेर तर्क वितर्क हुन्छ, उहाँहरूसँग छलफल हुन्छ, कतिपयले कुरा छोड्नु पर्ला, कतिपय हामीले चाहिँ बढी थप्नु पर्ला, यी सबै कुरा हुन्छ। त्यसपछि माग पुरा हुन्छ, माग पुरा हुन्छ,
त्यसो भए अध्यादेश अनुसारै विधेयक अगाडि बढ्छ, त्यसमा तलमाथि हुँदैन। केदार भक्त माथेमा आएको प्रतिवेदनलाई तपाईँहरू अक्षर अक्षर पालना गर्नु छैन।
विधेयक त अगाडि बढ्छ होइन। माथेमा त्यो कुरा होइन। सुन्नु सुन्नु सुन्नुहोस्, एउटा कुरा चाहिँ तपाईँलाई म भन्छु, हामीले जुन खालको चिकित्सा विधेयक चाहिँ सदनमा पेश भएको छ त्यसमा सैद्धान्तिक छलफल हुन्छ, दफावार छलफल हुन्छ, त्यसको संशोधन हुन्छ।
तपाईँले सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। तपाईँले भन्नुभयो गोविन्द केसीको सबै माग पुरा गर्छु भन्नुभयो,
अनि हामीले चाहिँ माथेमाको चाहिँ प्रतिवेदन होस् कि गोविन्द केसीको माग होस् कि जनताबाट उठाएको कुरा होस् कि सदनमा छलफल गर्छौँ। अनि सदनलाई प्रभावमा पार्ने गरी कसैले पनि गरेको कुरा हामी चाहिँ त्यसलाई स्वीकार्दैनौँ।
होइन, अहिले तत्काल तपाईँहरू गोविन्द केसीको माग पुरा गर्न तयार हुनुभयो?
हामीले सदनमा प्रतिपक्ष पनि सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा भन्नु, एउटा भन्नु, सदनमा प्रतिपक्ष पनि छ, सत्ता पक्ष पनि छ, हामी दुवै पक्ष बसेर निचोड निकाल्छौँ।
सरकार तयार भयो? होइन
हामी कसैको प्रभावमा परेर निचोड निकाल्दैनौँ। तर सदनको जुन गरिमा हो, जुन खालको सार्वभौम सत्ता सम्पन्न सदन छ, त्यसैबाट हामी छलफल गरेर मुलुकको
होइन,
सदन
आवश्यकता
सदन भनेको जनताको प्रतिनिधि।
होइन, सार्वभौम सत्ता तपाईँ गर्नु, त्यसपछि सदनमा आउनुहोस्।
सँग पनि सुन्नुहोस्, गोविन्द केसी मात्रै होइन, हामी प्रतिपक्षसँग तपाईँहरूसँग बसेर गोविन्द केसीको पक्ष तपाईँ लडिरहनु भएको छ, हामी चाहिँ तपाईँसँग राय गर्छौँ।
हामी अहिले मैले भने जुनसुकै जनता, जो जनता तपाईँको शोषित पीडित जनता हुन्छ त्यसको पक्षमा नेपाली कङ्ग्रेस लड्छ।
अनि त्यसपछि तपाईँले एउटा व्यक्तिको निम्ति तपाईँले जे गर्नुभएको छ नि त्यो गर्नुभएको छ नि, तपाईँले धेरै भुल गरिरहनु भयो, गल्ती गरिरहनु भएको छ। ठिक छ, राय परामर्श गोविन्द केसीको लिन्छौँ हामी माथेमा आएको पनि लिन्छौँ, सबै लिन्छौँ, तर हामीले निर्णय चाहिँ सदनबाट गर्छौँ। अनि हामीलाई चाहिँ जनताले यत्रो ठुलो मेहनत गरेर चाहिँ बहुमत दिएर पठाउने चाहिँ अनि संसद कुरा गर्ने, अनि अनि
मैले भने नि तपाईँ खालि संसदको सार्वभौम, मैले के संसदको सार्वभौम सत्ता मात्रै भन्नुभयो नि, सार्वभौम सत्ता त जनतामा छ नि।
अनि तपाईँले विधेयक चाहिँ जनताका पुर्याउन सक्नुहुन्छ, जनताका पास गर्नु सक्नुहुन्छ, लालमा प्यान लाग्छ नचाहिने तपाईँले बुझेर कुरा गर्नुहोस् न, जनतालाई त्यतिकै गलत कुरा गर्ने वार्ता तयार छौँ हामी वार्ता तयार छौँ।
हो, त्यहाँबाट वार्ता गरेर आउनु न, वार्ता गरेर आउनु न, होइन वार्ता गरेर आउनु त्यहाँबाट। मैले भने वार्ता त्यहाँ गर्नु जानुहोस्। हो, आज त 15 दिन भइसक्यो, उहाँ 14 भन्नुभयो नि, 15 दिन छ, 15 14 छैन, 15 दिन छ।
उहाँलाई चाहिँ काठमाडौँ ल्याउनको निम्ति ठिक छ नि त। यस्तो वार्ता तपाईँहरूको बेलामा 22 दिन भएको थियो, बुझ्नुभयो?
हो, अनि त्यसो कुरा हो नि, त्यसो भए तपाईँले वेट गर्ने हो, त्यसो भए तपाईँले 23 दिन पुऱ्याउनु खोज्नुभयो, 23 दिन गराउनु खोज्नुभयो तपाईँ।
तपाईँको सुशील कोइराला 22 दिन थियो। आज कुरा हो, त्यस्तो कुरा हुन्छ, छलफल हुन्छ नि त, छलफल हुन्छ उहाँसँग कुरा आखिर 22 दिनपछि पनि त वार्ता भएको थियो नि त, हुँदैन?
तपाईँ आइसियु त्यहाँ छैन, सुन्नुहोस् न, त्यहाँ आइसियु छैन है, त्यहाँ आइसियु छैन।
वार्ता 22 दिनपछि पनि वार्ता भएको थिएन। सुन्नुहोस्, 22 दिनपछि वार्ता भएको थिएन, हुन्छ, वार्ता हुन्छ।
यहाँ आइसियु थियो, कुनै यदि अवस्था गम्भीर भएको भए आइसियुमा राखेर उहाँको ज्यान रक्षा गर्न सकिन्थ्यो।
हामी गम्भीर दिँदैन, उहाँलाई जसरी पनि ल्याउँछौँ, उहाँको ज्यान रक्षाको निम्ति हामी तयार छौँ।
जति बेला पनि उहाँको ज्यान जान सक्छ है, जति बेला पनि उहाँको ज्यान जान सक्छ।
सरकार चाहिँ उहाँको ज्यान रक्षाको निम्ति धेरै संवेदनशील छ, तयार छ।
त्यसो भए डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि सरकारले अप्रिय निर्णय गर्छ।
होइन, जसरी पनि उहाँलाई उहाँको चाहिँ जीवनलाई हामी तलमाथि पर्न दिँदैनौँ, उहाँको स्वास्थ्यको निम्ति ध्यान दिन्छौँ।
होइन, त्यो निर्णय भने के भन्नुहोस् न, कस्तो निर्णय गर्छ? होइन, तपाईँले भन्नुभएको छ हामी तलमाथि पर्न दिँदैनौँ भने कस्तो निर्णय गर्छ सरकारले?
होइन, त्यो त अनेक अरू सरकारले अहिले बताउने कुरो होइन।
अहिले बताउनुहोस् तपाईँ।
उहाँको निम्ति स्ट्यान्ड बाई चाहिँ हेलिकप्टर राखेको छ, कुनै अप्ठ्यारो पऱ्यो भने काठमाडौँ ल्याउन सक्छौँ। के त्यही मात्रै वार्ता हुन्छ, काठमाडौँ वार्ता हुन सक्दैन?
तपाईँले बिर्सिनु भयो, तपाईँ बिर्सिनु भयो, सोमनाथजी तपाईँ बिर्सिनु भयो।
अनि हामीसँग कुरा गर्न सक्दैनौँ। अनि तपाईँले चाहिँ एउटा चाहिँ अहिलेसम्म चाहिँ उहाँ काठमाडौँमा बसेर उहाँले चाहिँ सुन्नुहोस्, उहाँको टिचिङ हस्पिटलमा चाहिँ उहाँ होइन न, त्यो वार्ता र तपाईँले प्रकृति फरक कुरा हो।
ए सोमनाथजी बिर्सिनु भयो, तपाईँ सुन, तपाईँ आफै बिर्स्दै हुनुहुन्छ, म तपाईँ याद गराइदिन्छु। माओवादीसँग रोल्पामा गएर गिरिजा प्रसादले वार्ता गरेको छैन। समस्या समाधानको लागि,
अनि तपाईँले प्रकृति फरक हुन्छ। तपाईँले आँप र तपाईँले चाहिँ अनि तपाईँले तुलना एउटै गरेर हुन्छ, बेल र चाहिँ स्याउ एउटै भनेर हुन्छ है।
समस्या समाधानको लागि सरकार जहाँ पनि आफ्नो देशभित्र जहाँ पनि जान सक्नु पर्यो नि। सरकार भनेपछि काठमाडौँको मात्रै हो, सिंहदरबार मात्रै हो सरकार।
तपाईँले चाहिँ तपाईँ हो कुनै कुनै बेलामा सिंहदरबार मात्रै पनि हो, कुनै बेलामा हो।
जानुपर्छ जनताको लागि, जनताको लागि। रोल्पा रुकुम जसरी गिरिजा प्रसाद गए, नेपाली काङ्ग्रेस गए नि, तपाईँले पनि जुम्ला जानुपर्छ।
होइन ठिक छ, हामी जान तयार छौँ। होइन, नेपाली काङ्ग्रेस भन्दा कम्युनिस्ट पार्टी जनताको निम्ति नजाने पार्टी होइन।
जुम्लासँग किन डराइरहनु भएको छ?
यस विषयमा तपाईँले धेरै चिच्याएर बोल्नु पर्दैन।
जुम्लासँग किन डर छ तपाईँको? पहाडसँग त एमालेको डर भइरहेको छ त्यहाँ।
तपाईँले कुरा के को डर्ने, के को डर्ने?
अनि जानु न जुम्ला वार्ता गर्नु न, हेलिकप्टर छ, डक्टर छ, जानु न वार्ता गर्न।
हामी त चाहे तराई होस्, चाहे पहाड होस्, चाहे हिमाल होस्, जहाँ पनि गएर वार्ता गर्न तयार छौँ।
अनि किन वार्ता गर्न जानुहुन्न त?
अनि त्यसपछि अनि त्यस्तो खालको चाहिँ कुरा गरेर
यही जाऊ किन भन्नुहुन्छ? ए आफू वार्ता गर्ने बेलामा रोल्पामा आइज भन्ने, रोल्पामा आइज भन्ने, हाम्रो नेता त रोल्पामा गएर वार्ता गरिदियो नि।
होइन।
तपाईँ पनि छाती ठुलो देखाउनुहोस्, छाती ठुलो देखाउनु।
अनि जनयुद्धको कुरा, अनि त्यसपछि राज संस्था भएको बेलामा अब तुलना कस्तो गर्नु, साथीको तुलना कस्तो भन्दाखेरि चाहिँ आँप र चाहिँ बेल एउटै हो भन्ने खालको तुलना हुन्छ है।
यो पनि युद्धै हो, यो पनि युद्धै हो। कहाँ तपाईँले तपाईँ भुल गर्दै हुनुहुन्छ, यो पनि युद्ध हो जनताको।
अनि त्यसपछि गएर हुन्छ। अनि हामी जान सक्छौँ है, हामी जान तयार छौँ है।
हिजो सुन्नुहोस्, माओवादीले पनि भन्यो जनताको लागि लड्दैछु तपाईँको, अनि त्यो गोविन्द केसी पनि जनताको लागि लड्दैछ।
हामी जुम्लामा जान तयार नभएको होइन, तर कतिपय साथीहरूको चाहिँ ठिक छ, हिँड्नुहोस्, त्यसमा वार्ता गर्न जान को छ तयार छैन, सरकार तयार छ।
ल
त्यसो सरकार तयार छ।
सरकार जुनसुकै पनि काम तयार छ।
ल भयो, हो ठिक छ, हो ठिक छ, सरकार तयार छ भने भोलि वार्ता हुन्छ।
सकेसम्म हामी चाहिँ भनेका छौँ, हामी
त्यसो भए तपाईँहरूले छ नि किन वार्ता समिति नबनाउनु भएको अहिलेसम्म?
हो
वार्ता समिति बन्छ, किन बन्दैन?
कहिले बन्छ?
अनि सरकारले गर्न तयार छ। अनि के सरकारको मन्त्री के हो, अनि सरकारको प्रधानमन्त्री के हो?
आज यत्रो दिन भइसक्यो, तपाईँहरू के हेरेर बस्नु भएको? होइन, सरकारले वार्ता समिति बनायो भनेर किन भन्न नसकेको?
अनि त्यो टोली हुँदैन, त्यसको चाहिँ कुनै चाहिँ वार्ताको महत्त्व हुँदैन, कुनै खालको जिम्मा हुँदैन।
फलानुको अध्यक्षतामा हामीले वार्ता समिति बनायौँ भनेर किन सरकारले भन्न नसकेको?
अनि वार्ता समितिमा प्रारम्भिक कुरो भएको छ, वार्ता समिति बन्छ, हिजो पनि बनेको छ है।
उहाँहरू कुर्दै हुनुहुन्छ कि नेपाली काङ्ग्रेसको पालोमा 22 दिनपछि भएको रे, अब हामी 27 दिन कुराउँछौँ रे।
होइन, त्यो भनेको होइन, त्यो भनेको त्यो ठिक छ,
त्यसरी कुराएर हुन्छ। भोलि जान गयो भने नेकपा कम्युनिस्ट पार्टीले जिम्मा लिनुपर्छ, त्यसको जान गयो भने जिम्मा जान्छ।
होइन, जिम्मा होइन, सरकारले जिम्मा लिन्छ।
पार्टी र सरकार दुइटैले जिम्मा लिनुपर्छ, त्यो कुरा बुझिराख्नुहोस्।
अनि तपाईँहरूले पनि हिजोका गरेका हरकत सबै बुझिया छ, तपाईँहरूले पुरा गर्न सकेको भएदेखि सुन्नुहोस्, आज 5 वर्ष भयो, 5 वर्षको बीचमा 11 महिना मात्रै चाहिँ नेपाली काङ्ग्रेस के अरे यो नेकपाको चाहिँ सरकार, अहिलेको संयुक्त सरकार र
गोविन्द केसी सिङ्गल गोविन्द केसी होइन, नेपाली जनता हो, नेपाली जनता हो।
तर महेन्द्रजी, विगतको इतिहासमा हेर्ने हो भने सुन्नुहोस् सोमप्रसाद पाण्डे, सुन्नु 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 सुन्नु
विगतको सरकार फरक छ। नभए नेपाली काङ्ग्रेसकै सुन्नुहोस्, नेपाली काङ्ग्रेसकै सरकारको पनि सबै कुरा उठेको हुन्छ, तर समाधान गर्न सकेन। यसले वार्ता गर्दा 22 दिन लगायो, हिजो
हामी त समाधान त गरिसकेका छौँ,
सुन्नु सुन्नु यहाँ दुवैलाई म सुन्नु सुन्नु सुन्नु
गरेका छैन, केही गरे अध्यादेश हुन्छ।
अध्यादेश त हामी ल्यायौँ नि त।
अनि अध्यादेश कसरी ल्याउँछ?
सुन्नु सुन्नु
तपाईँहरूको सरकार चलेको कति भयो? 2 वर्ष भयो। अहिले असारको साउनको 19 गते 2 वर्ष पुग्छ।
कहाँ 2 वर्ष भयो तपाईँ साउनबाट सुरु भएको होइन?
अनि किन 2 वर्ष भएन? तपाईँहरूले अहिले केपी ओलीको साउनदेखि अर्को साउन, अनि अर्को साउन पछि त्यसपछि
होइन, शेरबहादुर कहिले आउनु भएको साउनमा होइन? अनि साउनबाट शेरबहादुर 8 महिना त भएको थियो,
अनि त्यो अनि 8 महिना के नि? तपाईँ त्योभन्दा पहिला प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थेन? 2073 साल असारको साउन 19 गते तपाईँले शपथ ग्रहण गरेको होइन? अनि संयुक्त सरकार होइन, खै गर्न सकेको?
ठिक छ होइन? त्यो त हामीले गरेर टुङ्ग्याइदिएका थियौँ नि त, हामी त टुङ्ग्याइदिएका थियौँ नि त।
विदिन 1 मन्थ है, विदिन 1 मन्थ सबै सक्नु पर्दैन, के को टुङ्ग्याउनु? अनि अध्यादेश रहन्छ, टुङ्ग्याएको भएदेखि अल्झाउँदै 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 पन्छाउँदै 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 अध्यादेशमा लगेर राख्नुभयो।
एउटा आखिर होइन, त्यसको लामो प्रक्रिया मैले भने नि, लामो प्रक्रिया भन्दाखेरि हामीले त कार्यदल बनायो, कार्यदलको रिपोर्ट लियौ, हामीले त राजनीतिक हिसाबले गरेका छैनौँ नि।
अनि अध्यादेश अहिले आयो, अनि के को लामो प्रक्रिया हुन्छ? तपाईँले चाहिँ बिजनेस लिएर आएर तपाईँहरूको बहुमत थियो है, सरकार चलिसकेपछि प्रचण्ड कमरेड चाहिँ प्रधानमन्त्री बन्ने बित्तिकै संयुक्त सरकार छ नेपाली काङ्ग्रेससँग, भोलिपल्ट यो विधेयक ल्याएर पास गर्न सक्थ्यो, बहुमतले पास हुन्थ्यो, तर उहाँले गर्नु भएन।
त्यही त हामी मैले भने नि होइन,
अलमल अलमल अलमल। अहिले यही खेती गर्नको निम्ति गोविन्द केसीलाई उठाउँदै त्यसपछि शब्द अवरोध गर्ने, अनि त्यसमा अरू कुरा गर्ने, यही खेती गर्न पाइन्छ भनेर उहाँहरूले खेती गर्न त त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ पास गर्छ, हामी तयार छौँ, हामी पास गर्छौँ।
कार्यदल त तपाईँ हामी खेती गरिरहेको छौँ, तपाईँ टुङ्ग्याइदिनु न, पास गरिदिनुहोस्, त्यो अध्यादेशलाई पास गरिदिनुहोस् न। हामी यदि खेती गर्छौँ भने त्यो अध्यादेशलाई पास गरिदिनुहोस्।
हो नि त। अब अध्यादेशको त्यसको त समय सकियो, 22 गते गएको 22 गतेसम्म त्यसको समय थियो।
महेन्द्रजी सुन्नुहोस्, अध्यादेशको समय सकिएको छ। महेन्द्रजी अब ठ्याक्कै सुन्नु सुन्नु, अब तपाईँ एउटा कुरा मलाई बताइदिनुहोस्।
सकाउनु भएको छ समय उहाँहरूले।
नेपाली कङ्ग्रेस पनि सरकारमा भएको बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर गोविन्द केसीलाई तपाईँहरूले पनि एरेस्ट गर्नुभएको, गिरफ्तार गर्नुभएको, तपाईँले माग पुरा गर्नु भएन त्यतिखेर,
हो होइन होइन होइन, एउटा कुरा के छ भने त्यो बेलामा होइन होइन
बिर्सनु भयो उहाँले त हो, त्यो थाहा छ मलाई है, एरेस्टै गरेको तपाईँले चाहिँ यही माल के अरे
बिर्सिया छैन, म तपाईँलाई भन्छु नि बिर्सिया छैन। हामीले नि होइन सुन्छु, होइन सुन्नुहोस्
अनामनगरमा राखेको हो, मलाई थाहा छ।
राखेको हो, अनि मण्डेलाबाट है, के अरे यो माइतीघर मण्डेलाबाट लगेको होइन, त्यो त हामीले देखाएको छौँ दृश्य।
न, हामी भन्छौँ नि, होइन सुन्छु, होइन होइन, हामीले नि एउटा कुरा के छ भने
अहिले उहाँले त्यो कुरालाई चाहिँ बिर्सनु भएको छ।
होइन, हामीले गोविन्द केसीको माग पुरा गर्नुको लागि नि
तर म तपाईँलाई के अनुरोध गर्दाखेरि चाहिँ तपाईँहरूले जे काम गर्नुभयो गोविन्द केसीको पक्षमा गर्नु। अहिले तपाईँहरू गोविन्द के अरे केसीको पक्षमा बोल्नु भएको छ, तर हिजो तपाईँहरूले आफू सत्तामा हुँदाखेरि त्यसलाई चटक्क बिर्सनु भयो, त्यो मात्रै होइन,
हामीले गोविन्द केसीको मागै पुरा गरेका छौँ, अध्यादेश ल्याएका छौँ, कार्यदल गठन गरेका छौँ, कार्यदलले अध्ययन गरेका छ। कहाँ तपाईँको सर्टकटमा हामीले गरेका छौँ?
त्यो सबै के नि, त्यो सबै के भन्दाखेरि चाहिँ त्यसलाई अल्झाउँदै बल्झाउँदै अनि आफू उम्किने कुरा गरेर
ठोस रूपमा, हामीले ठोस रूपमा गरेका छौँ नि।
अब हामी समरीमा जाउँ।
अध्यादेशबाट
आज देशको समस्या समाधान हुनुपर्छ।
हो एकदम हो।
बिल्कुल बिल्कुल छ, समस्या समाधान हुन्छ, हुन्छ समाधान समस्या।
दुई तिहाई मतको सरकार छ, प्रधानमन्त्री केपी शर्मा ओलीले समस्या समाधान गर्नुपर्छ, गोविन्द केसीसँग वार्ता पनि गर्नुपर्छ,
वर्तमान सरकार केपी ओलीको सरकार वार्ता गर्न पनि तयार छ, समस्या समाधान गर्न पनि तयार छ र गठन सबै कुरा हुन्छ, त्यसमा कुनै कमी रहँदैन, कुनै कमी रहँदैन,
त्यसमा वार्ता समिति पनि गठन हुन्छ। अब महेन्द्रजी, अब कुरा मिलिहाल्यो नि त,
होइन, हामी त्यही चाहन्छौँ,
सब कुरा हुन्छ।
उहाँले भन्नुभयो त सबै कुरा गर्छ भनेर।
हामी चाहन्छौँ पनि त्यही, हामी चाहन्छौँ पनि त्यही।
केपी ओलीको सरकारले सबै कुरा पुरा गर्छ।
त्यसो भए अब समस्याको समाधान भयो।
र केपी ओली भनेको वर्तमान सरकार भनेको मुलुकको र नेपाली जनताको हितमा काम गर्ने सरकार हो।
मलाई मलाई मलाई
त्यसकारण चाहिँ यी सबै कुरा समाधान भएर
त्यसमा तपाईँको आधिकारिक कुरा होइन यो।
मैले भने नि
आधिकारिक कुरा हो। सरकारले सबै कुरा गर्छ, मुलुकलाई
वार्ता समिति गठन हुन्छ भनेर तपाईँले भन्नुभएको छ है।
अहिलेसम्म सुन हो,
आधिकारिक सुन्नुहोस्,
समृद्धिको बाटोमा लैजाने
उहाँले म विश्वास गरेँ, उहाँले भनेपछि विश्वास गरेँ।
यहाँ जनताले हेरिरहेको छन् आज। सोमप्रसाद पाण्डेजी सुन्नुहोस्, सुन्नुहोस्, महेन्द्रजी सुन्नुहोस्, तपाईँले भन्नुभएको छ वार्ता समिति गठन हुन्छ भनेर,
अहिलेसम्म
होइन, सबै कुरा सरकारले सबै कुराहरू चाहिँ टुङ्गो लगाउँछ,
होइन? तपाईँले भन्नु। ल ल ल सुन्नुहोस्,
मैले भने उहाँले भनेपछि विश्वास गरेँ।
सबै कुरा टुङ्गो लगाउँछ। अनि अध्यादेशमा ल्याएको जुन त्यो विधेयक छ, विधेयकलाई पनि हामी चाहिँ प्रतिस्थापन गर्न ल्याएको विधेयकलाई पनि हामी गर्छौँ है।
अहिलेसम्म सरकारले अरू क्षेत्रमा कुनै क्षेत्रमा राम्रो काम गर्न सकेको छैन, अस्तव्यस्त पारेको छ। यो कमसेकम राम्रो गर्छ भन्ने तपाईँको विश्वास हामीले गरेको छौँ है।
हामी चाहिँ विधेयकलाई पनि पुरा गर्छौँ।
आज एउटा निष्कर्षमा हामी पुग्यौँ।
तर सत्ता पक्ष
गोविन्द केसीको माग पनि सरकारले सम्बोधन गर्ने भयो, वार्ता पनि गर्ने भयो, वार्ता समिति पनि गठन हुने भयो। अब गोविन्द केसीको
होइन,
उहाँले भनेपछि है फेरि
अस्तित्व उहाँले भन्नुभयो है।
सबै सबै कुरा चाहिँ सरकार सबै सुन्नु, सरकार
अब महेन्द्रजी तपाईँहरू के गर्नुहुन्छ, तपाईँको एजेन्डै छैन।
होइन, एजेन्डा हाम्रो एजेन्डा त्यही हो, हाम्रो एजेन्डा छ कमसेकम नेपालको स्वास्थ्य शिक्षा सुध्रियो।
होइन,
हामीले चाहेको नेपाली जनताले चाहेको होइन।
नेपाली जनताले चाहेको, प्रतिपक्षले चाहेको सबै नहुनु पनि सक्छ। उहाँहरू केवल।